च्यानल। म सुनिता गुरुङ फेरि पनि साथीहरू तपाईँहरूलाई आफ्नो च्यानलमा स्वागत गरिरहेको छु। तपाईँहरू कस्तो हुनुहुन्छ? सायद सन्चै हुनुहुन्छ होला भनेर यही आशाको साथमा फेरि पनि एउटा नयाँ ब्लग लिएर आइरहेको छु। साथीहरू, आज चाहिँ हामीहरू यहाँनिर फ्यामिली नै बसेर तपाईँहरूलाई welcome गरिरहेको छु। त्यो चाहिँ के हो भने हिजो चाहिँ हामीहरू कदमताला ए सरी बागडोग्रा गएको थियौँ है। पहिला चाहिँ हामी ड्रिमल्यान्ड घुम्न गयौँ है, त्यसपछि चाहिँ के भन्छ बागडोग्रा है। र मैले चाहिँ कदम ए जुन चाहिँ हामी ड्रिमल्यान्ड घुमेको थियौँ नि है, त्यसमा चाहिँ मैले यो भ्लग एड गर्नु सकेन किनभने धेरै लामो हुन्छ होला भनेर। साथीहरू, हामी चाहिँ यहाँनिर अब खाना इन्जोय गर्दैछौँ है। ल, अब चाहिँ हामीले यहाँनिर मोमो इन्जोय गर्दैछौँ। यो चाहिँ कसले बनाएको? दाइले बनाएको है। यो चाहिँ
पाहुना आउँथ्यो, पाहुनाले बनाउनु भयो आज। पाहुना त होइन, आफ्नो मान्छेले त बनाउँछ नि, पाहुनाले बनाउँछ नभने लाज पर्दैन।
दिउँसो पाहुनाले बनायो, फेरि अहिले पनि पाहुनाले बनाइदिनु। लाजै मर्दो होइन हौ, साथीहरूले एला गरेको है, किनभने घरकै त कुरा हो यो होइन, फ्यामिली हो।
फ्यामिली हो।
अब सपना बिचरा धेरै कामहरू गरेको यस्तो थकावट भइरहेको हुन्छ सिलगढीमा त तपाईँलाई थाहै छ गरमले गर्दा कस्तो हुन्छ। सो त्यही भएर चाहिँ हल्का हेल्प गरेको है। र अब हामी चाहिँ मोमो इन्जोय गर्दैछौँ है।
साथीहरू, तपाईँ पनि खानुहोस् भने
तपाईँले खानुहोस् है।
मिठो रहेछ, मिठो खानुहोस् खानुहोस् तपाईँहरू पनि।
मिठो भएको छ है।
दामी बनाएछ है भेनाले त, ठुल्ठुलो बनाउँदैछ है, दामी रहेछ।
र हामीले चाहिँ साथीहरू यहाँ इन्जोय गरिरहेछौँ र नानीहरू चाहिँ उता इन्जोय गरिरहेछ है।
आयुष पनि
आकृति र अकिराले चाहिँ यहाँनिर इन्जोय गरिरहेछ मोमो। तिमीहरूले पनि भन त, बडाले बनाएको कस्तो भयो? मिठो छ पक्का? त्यतिकै भनेको त होइन, टेस्टी छ। आरुषलाई कस्तो भयो मेरो छोरालाई? मिठो छ नानी? मेरो छोराको झन् फेभरेट है मोमो कि पिज्जा फेभरेट हौ? ए छोराले चाहिँ यहाँनिर एक प्लेट डल्लै है पिज्जा फिनिस गरेर पनि है यहाँनिर फेरि मोमो खाँदैछ बाबाले बनाएको है।
मैले पकाउने गर्नु
थाकेर आउँदा है यस्तो मिठो मिठो चिज खानु पाउँदा कति मजा आउँछ साथीहरू, रमाइलो है।
किस्मत मलाई रहेछ त सुनिता त।
किस्मतवालै हो हामी चाहिँ। यसलाई मेरो किस्मतबाट पुरै उयो भइसक्यो, फेरि आरिस लागिसक्यो। त्यसको किस्मत यस्तो छ उस्तो छ, हरेक बातमा डायलग यसको भेला मात्रै राम्रो भएको जस्तै ऊ
हो त अन्त किस्मत मलाई पनि पाउँछ यस्तो हस्बेन्ड।
बुढी चाहिँ के
टक्कै सपिङ गरेर आयो, टक्कै भेनाले बनाइदिइरहेको हो। हामी त आएर थाकेर पनि बनाऊ ए तिमी बाहिर केएफसी खाएको होइन यति घरमा किन खानु भन्छ कि बनाऊ, तर पनि दुई दुईवटा रोटी भन्छ। हो,
बिचरा, यसको चाहिँ स्याड स्टोरी नै रहेछ नि त।
म त खाँदिनँ केएफसी।
त्यही भएर चाहिँ मलाई किस्मतवाला भनेको रहेछ है।
रिस उठ्छ चिकन बनाएर आफै खान्छ चिकन लेग पिसहरू के के, म त खाँदैन, फेरि रोटी खाने त।
घरमा आएर
उसको कथा सुन्नु न। उनीहरू चाहिँ बाहिर के हुन्छ अरे भन्ने साथीहरू, बाहिर चाहिँ उनीहरू मिलेर खान्छ अरे होइन, के के खाएर आउँछ अरे। अन्त फेरि घरमा चाहिँ आएर चाहिँ अब खाना त खानु पर्यो, बनाऊ बनाऊ दुई दुईवटा रोटी भन्छ अरे नि त। तर मेरो चाहिँ बुढा कस्तो छ भने साथीहरू, हामी चाहिँ सँगै नै गए पनि अलग्गै गयो भने म थाकेको छु भने पनि लु अब के खाने के बनाउनु भन्ने हाल्छ क्या मेरो बुढाले चाहिँ। यतिको चाहिँ हुनुपर्छ है साथीहरू।
लुगा धुनु पर्दैन, मेरो बुढा आयो भने चाहिँ लुगा धुनु पर्दैन
साथीहरू यसले चाहिँ मलाई भाग्यमानी भन्छ, तर यसको पनि बुढा कमेको छैन। यसले बताउँछ अब के के छ भनेर है।
यो राम्रो
लु छुट्टी आउँदा चाहिँ के के गर्छ हजुरको बुढाले?
भन्दैन, लाज मर्दो भन्छ मेरो बुढाले। होस्
के चाहिँ पोचा गर साथीहरू, के अरे लाज मर्दो हुन्छ भन्छ, पोचा लगाउँछ बुढाले, लुगा धुन्छ अरे, अनि यताउता साफसफाइ गर्दै बदनामी भइहाल्यो अरे। खै मेरो बुढाले सबै गर्छ, उसलाई त केही पनि लाग्दैन त। बुढीलाई हेल्प गर्नु थोरै न बदनामी हो या बेशर्मीको कुरा हो होइन साथीहरू। अरू बेला अब हामी वर्ष दिन सबै नै अब घरको जिम्मेवारी लिएर साफसफाइ गरेको हुन्छौँ होइन, त्यहाँदेखि छुट्टी आउँदाखेरि अलिकति बुढीलाई हेल्प गर्दाखेरि चाहिँ त्यसमा चाहिँ के बेशर्मीको कुरा हो है?
त्यो मेरो हो, त्यो गर्ने मम्मी
भनिदिनु त बुढा,
भाइले गर्थ्यो
के छैन किन यो त आफ्नो कर्तव्य हो नि त, गर्नुपर्छ नि त।
त्यसमा के बेशर्मीको कुरा छ?
आफूले खाना बनाउनु पऱ्यो।
आफै बस्ने घर त्यो पोचा पाचा मार्नु पऱ्यो।
मैले तोता रटाएको जस्तो त होइन होला नि फेरि साथीहरू है।
होइन, आफ्नो मनले गर्ने हो।
आफ्नो मनको कुराहरू भन्नु पऱ्यो नि त, बा अल्छी पो लागिरहेछ कि है कामहरू गर्नुको लागि या के होइन।
हामी घुमेर आएको, घुम्नु लगेको क्या
अन्त के घुमेर आयो बिचरा बाउलाई के के ल्याइदिरहेको छ होइन?
त्यही त साथीहरू, बुढाको त अनबक्सिङ भएको छैन, अब के के छ भनेर है। के त के छैन, के के छैन, मतलब एउटा चिज चाहिँ छ।
किन?
अहिले हेर्नु न ल अनबक्सिङ गर्दाखेरि चाहिँ है।
मैले सुनिसकेँ।
सो तपाईँहरूलाई चाहिँ मैले के के सपिङ गरेछु भनेर चाहिँ अब चाहिँ देखाउन जाँदैछु है। र फर्स्टमा चाहिँ मेरो रहेको छ साथीहरू के चाहिँ रहेछ भने देखाइदिउँ होला है। स्टार्टिङ दिनु नि एकपल्ट गर्दै तलतिलो है। यहाँ चाहिँ छ सबभन्दा पहिला चाहिँ मेरो छोराको हाफ प्यान्ट र टी सर्ट है, सर्ट। सो यो चाहिँ तपाईँहरूलाई मैले देखाउँदैछु कस्तो के रहेछ भनेर है।
नानी
साथीहरू यो चाहिँ रहेको छ यस्तो कलरमा है, ब्लूमा। कस्तो लाग्यो कमेन्ट गरेर बताइदिनु होला। र आरुषलाई पनि मैले यो देखाएको छुइनँ साथीहरू, उसलाई कस्तो के लाग्छ है यहाँनिर चाहिँ देखाउँदैछु मैले है। र साथीहरू यो चाहिँ अब मैले नानीलाई है सर्ट र हाफ प्यान्ट ल्याइदिएको थिएँ र मेजरमेन्ट गर्नु पर्यो है, किनभने मैले चाहिँ नानीलाई यहाँनिर मेजरमेन्ट गर्नु लाउँदैछु है।
भेनाले चाहिँ किन ल्याएको त अन्त?
सो मेरो छोरा पनि आइसकेको छ है, एकछिन गेम खेल्दै थियो। सो अब चाहिँ हामीहरू ट्राई गर्नु लाउने है, निक्लिन्छ अब के के खानु निक्लिन्छ निक्लिन्छ।
टिस्टा खाएको निस्केको अब
सो यहाँनिर चाहिँ साथीहरू मैले लगाइदिइसकेको छु र कलर चाहिँ
दामी छ।
यो त अरूको जस्तै
कस्तो त्यस्तै ल्याइदिएको, उठ त सेम त्यस्तै ल्याइदिएको नि।
कुन चाहिँ
गरम रहेछ।
भयो त के
उ गर्नु होइन, लेन्थ कत्रो भएछ भनेर नि ठिक्कै मात्रै भएछ है।
आम्बो ठिकै
साथीहरू यहाँ हेरिहाल्नुहोस् है, ठिक्कै मात्रै भएछ। हाफ प्यान्ट पनि ट्राई गरेर नानी, त्यही माथिबाट लगाउँ, त्यही माथि लगाउँ।
सानो छ क्या, हाफ प्यान्ट सानो छ।
त्यही त है,
होइन, ठिकै हो,
यता पनि अलिकति देखेको छैन,
ठिकै हो। All correct,
अलिक छोटो रहेछ है।
अलिक छोटो,
ठिकै ठिकै छ, अल करेक्ट। आम्मा, घर जाँदा यसलाई किनेर भोलि
परेको बच्चा यता आउनु।
हाफ प्यान्ट अलिक छोटो लाग्यो।
त्यही त नि, बढ्ने मान्छेलाई है।
दुईवटा छ नि त हौ।
आउनु यता, यता आउनु, मन पर्यो तिमीलाई? हाफ प्यान्ट त कुनै कस्तो रहेछ साँच्चै, के खालको होइन नि?
अन्त यो त डल्लै जान्नु नि।
त्यही त यो अन्त हो, अन्त नतान्दाखेरि त्यत्रो छोटो चाहिँ
भित्र लगाएको छ अझै भित्र रहेछ।
होइन हौ, यत्रो छोटो रहेछ नि
त्यही त
ठिकै छ, गरम भयो लामो त लाउँदैन है।
ठिकै हौ। ल जाऊ अब खोल, अरू त खोल।
कस्तो लाग्यो गाइस भनिदिनुहोस् होला।
साथीहरू। त्यही त
मलाई राम्रो लाग्यो।
आरुषलाई चाहिँ राम्रो लाग्यो अरे साथीहरू, तपाईँले चाहिँ कमेन्ट गरेर बताइदिनु है कस्तो के लाग्यो भनेर है।
अलिक यहाँ बच्चालाई यहाँ हाल, यहाँ यहाँ चाहिँ नि अलिक
साथीहरू नेक्स्टमा चाहिँ रहेको छ हाम्रो चाहिँ अब यहाँनिर यो चाहिँ ब्याग है साथीहरू, यो चाहिँ अर्डिनेरी ब्याग हो। अनि यो चाहिँ अब माथि दार्जिलिङतिर हो भने चाहिँ यो 200 रुपियाँ 250 परिहाल्छ है, यस्तो बलियो ब्याग है। र यसको क्वान्टिटी पनि धेरै नै स्पेस है, पनि हेर्नु सक्नुहुन्छ तपाईँले है, एकदमै स्पेस छ यसमा चाहिँ एकदमै ज्यादा है। खास चाहिँ मैले चाहिँ अब के सामान हाल्नुको लागि चाहिँ यो दुईटा ब्याग चाहिँ किनेको रहेछु भनेर चाहिँ त्यो चाहिँ तपाईँले अहिले एकछिनमा चाल पाउनुहुन्छ है। सो यो चाहिँ एउटा चाहिँ मैले लिएको छु पर्पल कलरमा र एउटा चाहिँ छ पिङ्क कलरमा है, र एकदमै सस्तोमा लिएको छु है। त्यो चाहिँ कति पो 120 है, एउटा ब्यागको 120 चाहिँ लिएको छु मैले है। सो यो दुईटा ब्याग भइहाल्यो है। र नेक्स्टमा चाहिँ रहेको छ साथीहरू मेरो चाहिँ यहाँनिर यत्रो ठुलो ठुल्ठुलो सामान छ नि त है, त्यही भएर चाहिँ अब चाहिँ हामीहरू देखाउँदैछौँ है यो चाहिँ के हो भनेर।
ल म खोल्छु ल।
त्यति बेलासम्म चाहिँ साथीहरू म तपाईँलाई यो देखाउँछु है। यो चाहिँ रहेको छ मेरो बाथरुमको फुटम्याट है साथीहरू। किनभने यो फुटम्याट चाहिँ मैले किन लिएको भने पहिला पनि मैले अनलाइन तपाईँलाई देखाएको थिएँ, स्काई ब्लूमा लिएको थिएँ भनेर, तर त्यो चाहिँ धेरै नै छिटो मैला भयो। अनि यो चाहिँ अलिकति अँध्यारो कलरमा लिएको छु, तर अब यो पनि त्यस्तो नै हो हालत त होइन, मैला त भइ नै हाल्छ है। र पनि यो कलरमा चाहिँ यो पनि अलिकति हामीले है सस्तो रेटमै पायौँ नि त साथीहरू, त्यही भएर चाहिँ मैले यो चाहिँ लिएको हो है।
यहाँ त झन् माटो कलर हुन्छ बलियाले।
र नेक्स्टमा चाहिँ रहेको छ, र नेक्स्टमा चाहिँ साथीहरू रहेको छ यो है। यो चाहिँ मैले कसरी किनेँ भन्दा चाहिँ नि, यहाँ चाहिँ मैले बहिनीको घरमा है ओढेको थिएँ नि त, एकदमै राम्रो है, सस्तो भनेर चाहिँ मैले चाहिँ अब यो दार्जिलिङमा हुन त धेरै महँगो परिहाल्छ नि त है, त्यो भएर चाहिँ यो कलरमा चाहिँ मैले लिएको छु है। यसले चाहिँ ब्ल्याङ्केटको काम गर्दो रहेछ है गरम महिनामा, समरको टाइममा चाहिँ।
समरमा।
त्यही भएर चाहिँ यहाँनिर यो पनि मैले लिइसकेको छु है। यो छ एउटा। अनि नेक्स्टमा चाहिँ छ रहेको छ यो प्याकेट, यो पनि देखाउनु, उसले चाहिँ पहिला खोलेर देखेको छ। यहाँ हेर्नु यस्तो दामी ब्यागमा है प्याकेजिङ भएर आएको छ। सो यहाँ चाहिँ छ अर्को कलर है, यो चाहिँ छ तपाईँको, यसलाई चाहिँ के भन्छ अब ग्रे एन्ड व्हाइटको कम्बिनेसन छ है। यसमा चाहिँ यो के छ, यो फुल हो के हो, फुल है, फुलको डिजाइन बनेको छ साथीहरू यहाँ हेर्नु है। यो चाहिँ अलिकति महँगो दामको है, त्यो चाहिँ अलिकति सस्तो, अनि त्यो भएर चाहिँ यो दुईटा चाहिँ हामीले लिइसकेको छौँ है। तपाईँलाई चाहिँ कस्तो लाग्यो कमेन्ट गरेर बताइदिनु होला है।
यसमा चाहिँ ग्रे छ।
यो चाहिँ हल्का है, हाम्रो दार्जिलिङमा चाहिँ होइन अलिक तातो नै राम्रो हुन्छ भनेर चाहिँ मैले यो लिएको है। खासै मैले दुईटा नै यस्तो लिनेवाला थिएँ साथीहरू, तर हाम्रो कलर चाहिँ खासै है राम्रो नपाएर चाहिँ मैले त्यो लिएको एउटा चाहिँ है। र नेक्स्टमा चाहिँ रहेको छ मेरो टी सर्ट किन
लास्टमा पहिला यो आफ्नो लास्टमा देखाउनु न, पहिला घरको सामान देखाउनु।
किन हो, यिनीहरूको त फेरि ज्यादै हुन्छ नि त,
यहाँ जोगिङ
त्यही त बाँचिन्छ भन्दैछ। र साथीहरू नेक्स्टमा चाहिँ रहेको छ मेरो
ए
कर्टन्स है साथीहरू। यो चाहिँ मैले मेरो हलको लागि लिएको, किनभने मेरो चाहिँ हलमा चाहिँ एक सेट मात्रै छ, मैले किनेको छुइनँ नि त है।
नानी
त्यही भएर चाहिँ यहाँनिर
यो पर्दा किन
खिड्की बन्द, पर्दा पनि
मेरो चाहिँ
महँगो पऱ्यो तर मम्मी?
खिड्की पनि बन्द गर्नु,
कर्टन्स आइसकेको
यो गोल्डन उयोले गर्दा
खिड्की बन्द गर्नु।
छ है।
ढ्याप ढ्याप
यहाँनिर चाहिँ छ ब्राउन एन्ड गोल्डनको कम्बिनेसन है, तपाईँले देख्न सक्नुहुन्छ।
अलिक यस्तो गरेर ढ्याप हुन्छ, अलिक तान
तपाईँलाई चाहिँ अब कस्तो लाग्यो के लाग्यो है।
अब जसले गर। भयो पर्दा तान।
र यहाँनिर चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यो छ
मलाई मैले यस्तो भएको नकिन ल भनेको थियो, दुईवटा
ए पर्दा यता यता भयो, यता
सब रिङ मलाई किनिसकेको यो छ है साथीहरू, गोल्डन र
भयो भयो भयो।
राम्रो छ, राम्रो
ब्राउनको कम्बिनेसनमा। र यसको चाहिँ नेट चाहिँ म तपाईँलाई देखाउँछु है, बिचमा जुन चाहिँ लाग्छ नि साथीहरू, त्यो चाहिँ एकदमै राम्रो क्वालिटीको छ है। यो नेट चाहिँ पहिला मैले जुन चाहिँ दार्जिलिङमा लिएको थिएँ नि त्यस्तो खालको छैन, यो चाहिँ एकदमै राम्रो फ्याब्रिकको छ है। सो त्यही भएर चाहिँ यहाँनिर मैले अर्को व्हाइटमा यो बिचमा चाहिँ यस्तो लगाउने भनेर चाहिँ यो पनि लिइसकेको छु है।
त्यो पनि सेम हो पर्दा नखोल्नु।
सो यो चाहिँ साथीहरू नखोले पनि हुन्छ, यो सेम नै हो, किनभने मेरो हलमा चाहिँ चारवटा खिड्की छ नि त है, त्यही भएर चाहिँ तिन तिनवटा गरेर चाहिँ सेटमा मैले यो पनि किनिसकेको छु है। साथीहरू खासमा चाहिँ मैले सोचेको थिएँ नि त है, यो पर्दाहरू कर्टन्सहरू चाहिँ सबै मैले चाहिँ अब दसैँको टाइममा मात्रै फेर्छु, चेन्ज गर्छु भनेर। अनि अब हुनु त अब कहिले चेन्ज गर्छु त्यो त थाहा छैन, तर मैले चाहिँ अब यो सस्तो सस्तो मतलब दार्जिलिङ हेरी चाहिँ धेरै सस्तो भनेर चाहिँ यो किनिसकेको छु है। सो यो कर्टन्स पनि अब हाम्रो सकिसक्यो। र last but not the least है मा रहेको छ हाम्रो चाहिँ यो टी सर्ट। यो चाहिँ कसको होला?
भेना खुसी सुन्ताको
यो चाहिँ मेरो। छोरी ए साथीहरू खास चाहिँ यो चाहिँ मैले मेरो लागि लिएको, तर बुढाले चाहिँ हेर्नु न, सुन यो चाहिँ मेरो है साथीहरू, तर अब बुढालाई चाहिँ यो पनि कलर मन परेर हेरौँ है।
त्यो होइन, तपाईँको होइन, त्यो ब्ल्याकवाला थियो नि, ब्ल्याकवाला ब्ल्याकवाला दिनु भेनालाई ब्ल्याकवाला सुहाउँदैन यो कलर, केटीले
सो त्यही भएर चाहिँ यहाँनिर
त्यहाँ यस्तो बिल्डर सुहाउँछ नि त।
लाउँदैन।
मेरो बुढाको चाहिँ फेभरेट कलर ब्ल्याकै हो, फेरि सुहाउने पनि उसलाई चाहिँ ब्ल्याकले नै हो नि त। त्यही भएर चाहिँ यहाँ नै साथीहरू यस्तो छ फ्रन्टमा चाहिँ है, यस्तो प्रिन्ट, अनि ब्याकमा चाहिँ झन् दामी
ब्ल्याक
कसले छानिदिएको?
तपाईँले देख्न सक्नुहुन्छ, यस्तो दामी छ है।
कसले छानिदिएको?
यो त मैले फर्स्टमै मन पराएको थिएँ, तर प्रायः अब उसले चाहिँ ब्ल्याकमा नै लाउँछ भनेर चाहिँ हेर्नु न यहाँ साथीहरू, एकदमै आमामा एकदमै गर्ने है, उल्टा भयो।
स्यान्डो गन्जी किन नलागेको बेलामा
हेलो, त्यो त सालीले यहाँ के भन्दैछ, यहाँ लुकी लुकी यहाँ कहाँ गयो सालीले चाहिँ यहाँ भन्दैछ, के भन्दैछ साली?
भेनाले भित्र इनर किन नलागेको भनेको
यिनीहरू नलाएर चाहिँ सालीलाई चाहिँ यहाँ लाज लाग्यो अरे साथीहरू।
बडी देखेर झन्डै त तर्छ नि आमा, झन्डैले लडेर
अँ तर्स्यो अरे, लु झन्डै तर्स्यो अरे, लड्यो अरे, फ्ल्याट भयो अरे। सो यहाँनिर मेरो बुढाले यहाँनिर
आमा मान्छेलाई ढल्छ होला अब बेला
लु लगाइ पनि सकेको छ है। र अलिक मुनि आउनु न हौ, ओभर साइज हो नि त, फेरि ऊ फिटिङ लगाउने बानी छ नि त है।
लुज भयो क्या हो।
अलिक ब्याग देखाइदिनु न, लु यो हेर्नुहोस् है, हेर्नु है साथीहरू, कस्तो खतरा चाहिँ देखेको छ बुढालाई।
लुज त मभन्दा कम्ती रहेछ।
छानिदिएको को होइन?
ल मन पऱ्यो होइन?
कसले छैन छोरी।
दामी।
Thank you बुढी भनेको है।
Thank you.
ल
Thank you
बुढी।
अब चाहिँ स्यान्डल लगाइदिइहाल्नु है, सालीले कम्प्लेन गर्दैछ, त्यही भएर चाहिँ लगाइहाल्नु।
अर्को चिज
नवीन दादा।
बनाउँछ।
र नेक्स्टमा चाहिँ रहेको छ साथीहरू, यो चाहिँ कसको होला?
यो नि मेरै हो।
यो चाहिँ रहेछ व्हाइटमा है। अनि यहाँ चाहिँ ब्याक पोर्सनमा चाहिँ छ साथीहरू, यहाँ टम एन्ड जेरी है। अन्त यो चाहिँ कसको लागि होला गेस गर्नु है। यो चाहिँ मेरो लागि साथीहरू, किनभने व्हाइटमा चाहिँ मेरो टी सर्ट नै छैन नि त हो। अनि कस्तो के देख्दो रहेछ त्यो चाहिँ तपाईँहरूलाई मैले अब लगाएर देखाउँछु है। म चाहिँ यही माथि लगाउनु पर्छ।
टोपी पनि लाइदिएको त
भाइ तान्दैन,
सो यहाँनिर म चाहिँ यसकै माथि तपाईँहरूलाई यसो
तान्दैन भयो।
ज्यान ठुलो भएर है त्यस्तो।
ट्रायल दिँदैछु साथीहरू है।
व्हाइटमा लाग्छ न।
भेटामा चाहिँ यसलाई जानेर मान्छे
व्हाइटमा चाहिँ साथीहरू कस्तो देखेको छ तपाईँहरूले चाहिँ कमेन्ट गरेर बताइदिनु होला।
खोइ चस्मा पुरो बस्दै गरेको।
र ब्याक पोर्सनमा चाहिँ रहेको छ यस्तो है, अनि फ्रन्टमा चाहिँ रहेको छ यस्तो। जिउ त ठिकै नै हुन्छ है सकुन,
अँ
आमामा
तर यो खास चाहिँ के भयो भने नि लेन्थ चाहिँ अलिकति हामीलाई चाहिँ उयो हुन्छ, त टक गरेर लाउने हो नि त।
खै यो नयाँ हो टी सर्ट।
के चाहिँ
यो पुरानो हो नि,
किन अन्त यस्तो यस्तो गरेको त?
होइन यो बढी देखाएको तिमीहरूलाई,
ए भगवान्,
सालीले फेरि यहाँनिर भेनालाई एकदमै नयाँ पुरानो भनेर पुरै कमेन्ट गरिरहेको छ है, नक्कल पारिरहेको है।
के साह्रो नि, के छ यो बडी चाहिँ किन देखाएको?
बढी देखाउनु पर्छ नि त।
त्यस्तै हो, जिम गरेको नि त,
उता गर्नुहुन्छ
जिम गरेर आएको। र यो पनि छ साथीहरू, यो पनि मैले आफ्नो लागि लिएको है, राख्ने।
खोइ नाप्नु म दादा है।
र अर्को चाहिँ रहेको छ यो है, यो पनि मैले चाहिँ आफ्नो लागि लिएको है।
कतै केटीको छ त्यो अगाडि यो त भएन त्यो,
र अब चाहिँ ट्राई गरेर देखाइदिउँ है।
अँ यो सानो
त्यो भएन केटीको छ भने यस्तो रहेछ नि। यो चाहिँ ठिक छ, रिबल एडभेन्चर भएन।
ल ओपोजिट लगाएछु पुरानो, यो
ठिकै हो, ठिकै हो,
ठिकै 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 ठिकै
पछि हौ
खै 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 पछाडि
हो, यो ठुलो छ यो।
ठिकै हो,
ठिकै हो।
ठिकै त, यो ठुलो छ पुरा।
ए साथीहरू, यहाँनिर चाहिँ अब मैले क्यामेरामा चाहिँ अलिकति म चाहिँ यो ठुलो लाग्यो नि त है। सो यो चाहिँ रहेछ फ्रन्ट पोर्सन र ब्याक पोर्सन चाहिँ तपाईँहरूलाई मैले देखाउँदैछु है।
यस्तो टी सर्टमा चाहिँ यस्तो दियो हुन्छ, ठुलो ए सानो दियो हुनुपर्छ।
यहाँनिर चाहिँ यो चाहिँ छ ब्याक पोर्सन है, एकदमै दामी।
मलाई झन् मोटो
र साथीहरू यति नै है आजको सपिङ चाहिँ हाम्रो चाहिँ यति नै।
यतिको मलाई किनिदिएको त्यो पनि देखाउनु।
र साथीहरू यहाँनिर चाहिँ हाम्रो चाहिँ यति नै थियो सपिङहरू चाहिँ कस्तो के देख्यो तपाईँहरू चाहिँ कमेन्ट गरेर है, राम्रो देखेँ कि सुहाएन कि अब कुन चाहिँ कलरले बुढाबुढीलाई सुहाएको छ है, त्यो चाहिँ तपाईँहरूले कमेन्ट गरेर बताइदिनु होला है।
स्वाई स्वाई व्हाइटमा पनि स्वाई।
र आजको हाम्रो भ्लग चाहिँ यति नै होला सायद है। सकुनले पनि दुईटा टी सर्ट किनेको छ है, एउटा चाहिँ मेरो तर्फबाट गिफ्ट र एउटा चाहिँ उसले आफै किनेको छ र उसले चाहिँ लिएर आउँदैछ र तपाईँहरूलाई अब देखाउँछ है।
म चाहिँ लिएर लगाउँदिनँ नि त।
र यस्तै छ कलरहरू चाहिँ है, एकदमै मन पर्यो। ब्लू कलरमा पनि मलाई चाहिँ क्वालिटी एकदमै राम्रो लाग्यो है। र साथीहरू मेरो चाहिँ राउन्ड डाइनिङ टेबल छ है, सो त्यसको लागि चाहिँ यहाँनिर पनि मैले एउटा कभर किनिसकेको छु है। सो यहाँ चाहिँ रहेको छ यस्तो राउन्ड सेपमा फ्लोरल प्रिन्ट नै भएको है। सो यो चाहिँ मेरो डाइनिङ टेबलको लागि, किनभने मेरो डाइनिङ टेबलको कभर धेरै नै पुरानो भएको छ, दुईटा किनिसकेँ साथीहरू, र पनि अब किचनमा त त्यही हो है, पुरानो भइहाल्छ नि त, त्यही भएर चाहिँ यहाँनिर किनिसकेको छु है।
हाम्रो त बिरालोले चाख्नु
साथीहरू यहाँनिर सकुन पनि आइसकेको छ र यसलाई चाहिँ मैले यो किनिदिएको चाहिँ यो टी सर्ट है, यो चाहिँ छ पिच कलरमा है। सो अब चाहिँ ट्राई गरेर देखाउँछु है, ब्याक पोर्सन र फ्रन्ट पोर्सनमा है।
बल्ल बल्ल आएको अन्त भेना दिदी सँगै ठुङ्नुपर्छ नि हौ।
लो लो के भने सुन्नुहुँदैछ होला साथीहरू, ठुङ्नुपर्छ अरे उसले चाहिँ।
कस्तो लाग्यो तपाईँलाई अब ट्राई गरेको? आफूलाई
यहाँ ठुङ्नुपर्छ।
भेनालाई त ठुकेको छैन, नानालाई मात्रै।
त्यो दिदीलाई नाना र ठुङ्गेको अरे, भेना नाना र भेना चाहिँ अलग हो क्या है साथीहरू, अलग अलग ठुङ्ने अरे। ल अब चाहिँ उसले लगाएर देखाउँछ है।
कस्तो लाग्यो लगाएर देखाउँदैन।
कस्तो लाग्यो है, लगा न अलिकति माथिबाटै,
म अलिक ओभर साइज भएको छु कि सुहाउँदैन त्यो।
केही पनि हुँदैन, बसेर त चिन्दैन त्यस्तो, त्यो उभिएर देखाउनुपर्छ नि थोरै छ। ल हेर्नुहोस् है साथीहरू कस्तो छ है कलर चाहिँ।
ओभर साइज नै, ओभर साइज
खै कस्तो रहेछ?
यो
भएको
अम्बो भेडा
खतम, bye bye, tata.
Back पोर्सनमा यस्तो यो भेनालाई त हिर्काइ नै हाल्यो नि हौ, डरलाग्दो खालको गतिलो।
किन आएको रहेछ तपाईँ? जिस्काउँछ बनाउनु
ल एकदमै राम्रो देखेको छ है, कलरले सुहाएको छ है।
ब्यागबाट।
र अब चाहिँ छ अर्को है, यो चाहिँ उहाँले आफै किन्नु भएको, एकदमै यस्तो खालको कलर चाहिँ मलाई चाहिँ मन पर्दैन, अब उहाँले चाहिँ लाउनु हुँदो रहेछ है।
म त यताउता खालि
अर्को खै कहाँ भयो?
के एकछिन
शीतल हुन्छ नि।
अब यहाँ चाहिँ उहाँले आफै किन्नु भएको, सो तपाईँलाई चाहिँ यहाँनिर देखाउँदैछ है।
शीतल हुन्छ।
यस्तो चाहिँ शीतल हुन्छ नि त अब गरम जग्गामा है। यो चाहिँ ठिकै छ है, यो चाहिँ ठिक्क भएको छ। यो चाहिँ अलिकति ओभर साइज रहेछ नि त साथीहरू। खास चाहिँ यो टी सर्ट पनि ओभर साइजमा नै है हेरेको थियौँ नि त हामीले, तर यो पनि ओभर साइज भन्नाले पनि कति, यो त एक्सेल हो र पनि योभन्दा अलिकति लुज पाएको चाहिँ राम्रो देख्दो रहेछ, तर अब ठिकै छ है।
तिम्रो कति हो? मिडियम लार्ज
मेरो पनि लार्ज, मेरो चाहिँ लार्ज हो। र साथीहरू आजको हाम्रो सपिङहरू चाहिँ यति नै रहेको थियो। आइज न,
शीतल हुन्छ।
आजको यति नै थियो सपिङ चाहिँ यति नै थियो र आजको हाम्रो यो भ्लग चाहिँ यति नै राख्दैछु साथीहरू।
नानीले चाहिँ के लियो?
लौ त साथीहरू, आजको मेरो यो भ्लग चाहिँ यति नै थियो। आशा राख्दछु तपाईँले मन पराइदिनु भयो होला भनेर। यदि मन पराइदिनु भयो भने लाइक, कमेन्ट, सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोला। Bye bye, take care everyone.
राम्रो लिएर।